आओ सबै साथीहरू आओ, सबै साथीहरू आओ।
भेला कार्यक्रमहरू हुन्छन्, तर व्यवस्था फाल्ने आन्दोलन फेरि पनि त्यहाँ पछि हुन्छ। त्यसको तयारीमा हामी हिजो पनि जुटेको थियौँ, दुर्गाजी छुटिसक्नुभयो, अब हामी फेरि अगाडि बढ्छौँ।
आओ साँच्चीले आओ, आओ भन्दाखेरि 5 महिना जेल
दुर्गा प्रसाईका समर्थकले आओ आओ जस्तो नारा लगाइरहेका छन्।
भेला कार्यक्रमहरू हुन्छन्, तर व्यवस्था फाल्ने आन्दोलन फेरि पनि त्यहाँ पछि हुन्छ। त्यसको तयारीमा हामी हिजो पनि जुटेको थियौँ, दुर्गाजी छुटिसक्नुभयो, अब हामी फेरि अगाडि बढ्छौँ।
दुर्गा प्रसाई रिहा भइरहँदा एउटा प्रश्न के पनि छ भने अब राजावादीको आन्दोलन अगाडि बढ्दा कसरी अगाडि बढ्दा, त्यसको रणनीति के?
होइन, बढेको थियो, यहाँ उहाँभित्र हुँदा पनि बढेको थियो। दिनमा 500 जना भन्दा बढी दुर्गा प्रसाईलाई भेट्न आउनुहुन्थ्यो। त्यो आन्दोलन होइन र? सुन्नुहोस् न, अनि एउटा 15 मिनटको भ्लगले हल्लिएको गणतन्त्र, त्यो एउटा रचनात्मक आन्दोलन थिएन र? होइन, स्वदेश फर्क स्वदेशै स्वर्ग, स्वदेश फर्क स्वदेशै स्वर्ग, यो अभियान चालेर गणतन्त्र हल्लिएको थियो। यो चाहिँ आन्दोलन थिएन र? त्यसकारण आन्दोलन जारी नै थियो। दुर्गा प्रसाई थपिने हो नि। अब यी व्यवस्थाका हिमायतीहरू भाग्नलाई तर्खर गरे हुन्छ। अहिले पनि पूर्ण पाठ पूर्ण फैसला आएको छैन। हामी त्यसको लागि सम्मानित अदालतप्रति हामी आशावादी छौँ। पूर्ण पाठमा बाइज्जत बढी हौ, तर पनि अहिले जुन उच्च अदालतले फैसला गरेको छ यो स्वागत योग्य छ।
28 लाख धरौटी राखिएको छ, यसबारे तपाईँको धारणा के छ?
होइन, धरौटी त सामान्य हो, किनभने 3.5 लाख मात्रै हो। हामीले धेरै नै ठुलो गरेको थियौँ। 3.5 लाख धरौटीमा तिन कुने घटनामा छुट्नु भएको छ।
चैत 15 गतेको 3.5 लाख अनि 25 लाख फेरि बैंकिङको छ।
25 लाख त बैंकिङ कसुर हो, त्यो जबरजस्ती आरोप लगाइएको हो। मैले भने नि, दुर्गा प्रसाई त यति पीडित परिवार हो एउटा, दुर्गा प्रसाई मात्रै होइन, उनको छोरीलाई पक्राउ पूर्जी जारी गर्यो, मानसिक टर्चर गर्यो, छोरालाई पक्राउ पूर्जी जारी गर्यो, मानसिक टर्चर गर्यो, श्रीमती कसैलाई बाँकी राखेन, दाईलाई एक दिन ल्याएर बिना काममा थुनियो, उनका सारा ड्राइभरहरू सेक्युरिटी गार्डहरूलाई समेत तपाईँको हिरासतमा राखेर यातना दिने कामहरू गरियो। यसको बदला नेपाली जनताले लिन्छन्, यो लिन्छन्, यसको हिसाब हुन्छ। असली आतंककारी त सत्ता र शक्तिको दुरुपयोग गरेर सङ्गठनको नाममा मन्त्री प्रधानमन्त्री भएर जनतामाथि गोली बर्साउनेहरू हुन् नि अपराधीहरू, उनीहरूको विरुद्ध छानबिन हुन्छ। हामी सत्तामा पुगेपछि असली छानबिन हुन्छ तिन गुणे घटनाको। त्यो छानबिनपछि अपराधीलाई हामी कानुनको कटघरामा ल्याउनेछौँ।
तपाईँको सप्तरीमा आँपको रुखमा शान्ता कुमारी भुजेल झुन्डिएको थियो, आज न्यायालयले देखेछ। मानव जीवन भनेको रक्षाको लागि महाअभियान संयोजक दुर्गा प्रसाई भन्दा कोही छैन। यदि कोही माइकालाल छ भने छाती फुकाएर आइज, यहाँ कति अर्थघात छ र कति गरिब दिन दुखीको छ, मलमपट्टि र बिमारीको सेवा गरेछ, त्यो हामीलाई थाहा छ। त्यो भएर चाहिँ लुट्ने, धुत्ने, तस्कर गर्ने, भूमाफिया आफै हुने, अनि यहाँ चाहिँ स्थानीय सरकार र प्रदेश खारिज हुनुपर्छ, हामीलाई चाहिँदैन नेपालीलाई। त्यही भएर चाहिँ अब दुर्गा प्रसाईज्यू अब बाहिर आएपछि अब नाटक अब सुरु हुँदैछ।
म पनि आओ भन्छु, आओ सबै साथीहरू आओ, सबै साथीहरू आओ। अरू के
यो दृश्य देखाउँ तपाईँलाई, यति बेला आओ आओको नारा गुन्जिन थालेको छ सडकमा।
हो नि, आओ भन्दैखेरि 5-5 महिना हिरासत बस्नुपर्छ, जेल जीवन बिताउनुपर्छ भने म पनि आओ भन्छु। 3 महिना बसेर आएको अस्ति भर्खर, फेरि पनि म अझै बस्न चाहन्छु।
तपाईँहरूले आओ आओको नारा चाहिँ किन लाउनु भयो?
अब जनतालाई आओ भन्नै पर्छ। आओ सबै आओ,
यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ, आओ आओको नारा लागिरहेको छ। दुर्गा प्रसाईको सिग्नेचर नारा हो यो।
आओ आओ साँच्चीले आओ, आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने,
यति बेला दुर्गा प्रसाईका समर्थकले आओ आओ जस्तो नारा लगाइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द।
आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने। अरू के अपराध थियो दुर्गा प्रसाईको? दुर्गा प्रसाईले के अपराध गरेका थिए? दुर्गा प्रसाईले त एउटा निमुखा साधारण जनताहरूको लागि उनीहरू नमरुन्, नभए उनीहरू चाहिँ देशले यो राज्यले आतङ्क गरेको कुरामा चाहिँ उनीहरूलाई चाहिँ नमरुन् भनेर रात दिन उनीहरूको लागि चाहिँ गरिरहेको थियो। उनीहरूलाई खालि आओ मात्रै भनेको थिए। आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने। म यदि त्यसो हो भने म पनि आओ भन्छु। आओ साथी हो, आओ सबै आओ।
देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाई दिल्ली बजारको कारागारमा रिहाई हुनका लागि उपस्थित भइसक्नु भएको छ। ठिकै छ।
दुर्गा प्रसाई रिहा भइरहँदा एउटा प्रश्न के पनि छ भने अब राजावादीको आन्दोलन अगाडि बढ्दा कसरी अगाडि बढ्दा, त्यसको रणनीति के?
होइन, बढेको थियो, यहाँ उहाँभित्र हुँदा पनि बढेको थियो। दिनमा 500 जना भन्दा बढी दुर्गा प्रसाईलाई भेट्न आउनुहुन्थ्यो। त्यो आन्दोलन होइन र?
सुन्नुहोस् न, अनि एउटा 15 मिनटको भ्लगले हल्लिएको गणतन्त्र, त्यो एउटा रचनात्मक आन्दोलन थिएन र, होइन? स्वदेश फर्क स्वदेशै स्वर्ग, स्वदेश फर्क स्वदेशै स्वर्ग, यो अभियान चालेर गणतन्त्र हल्लिएको थियो। यो चाहिँ आन्दोलन थिएन र? त्यसकारण आन्दोलन जारी नै थियो। दुर्गा प्रसाई थपिने हो नि। अब यी व्यवस्थाका हिमायतीहरू भाग्नलाई तर्खर गरे हुन्छ। अहिले पनि पूर्ण पाठ पूर्ण फैसला आएको छैन। हामी त्यसको लागि सम्मानित अदालतप्रति हामी आशावादी छौँ। पूर्ण पाठमा बाइज्जत बढी हौ, तर पनि अहिले जुन उच्च अदालतले फैसला गरेको छ यो स्वागतयोग्य छ।
28 लाख धरौटी राखिएको छ, यसबारे तपाईँको धारणा के छ?
होइन, धरौटी त सामान्य हो, किनभने 3.5 लाख मात्रै हो। हामीले धेरै नै ठुलो गरेको थियौँ। 3.5 लाख धरौटीमा तीन कुने घटनामा छुट्नु भएको छ।
चैत 15 गतेको 3.5 लाख अनि 25 लाख फेरि बैंकिङको हो।
25 लाख त बैंकिङ कसुर हो, त्यो जबरजस्ती आरोप लगाइएको हो। मैले भने नि, दुर्गा प्रसाई त यति पीडित परिवार हो एउटा, दुर्गा प्रसाई मात्रै होइन, उनको छोरीलाई पक्राउ पूर्जी जारी गर्यो, मानसिक टर्चर गर्यो, छोरालाई पक्राउ पूर्जी जारी गर्यो, मानसिक टर्चर गर्यो, श्रीमती कसैलाई बाँकी राखेन, दाईलाई एक दिन ल्याएर बिना काममा थुनियो, उनका सारा ड्राइभरहरू सेक्युरिटी गार्डहरूलाई समेत तपाईँको हिरासतमा राखेर यातना दिने कामहरू गरियो। यसको बदला नेपाली जनताले लिन्छन्, यो लिन्छन्, यसको हिसाब हुन्छ। असली आतंककारी त सत्ता र शक्तिको दुरुपयोग गरेर संगठनको नाममा मन्त्री प्रधानमन्त्री भएर जनतामाथि गोली बर्साउनेहरू हुन् नि अपराधीहरू, उनीहरूको विरुद्ध छानबिन हुन्छ। हामी सत्तामा पुगेपछि असली छानबिन हुन्छ तीन गुणे घटनाको। त्यो छानबिनपछि अपराधीलाई हामी कानुनको कटघरामा ल्याउनेछौँ।
तपाईँको सप्तरीमा आँपको रुखमा शान्ता कुमारी भुजेल झुन्डिएको थियो, आज न्यायालयले देखेछ। मानव जीवन भनेको रक्षाको लागि महाअभियान संयोजक दुर्गा प्रसाई भन्दा कोही छैन। यदि कोही माइकालाल छ भने छाती फुकाएर आइज, यहाँ कति अर्थ गएको छ र कति गरिब दिन दुखीको छ, मलमपट्टि र बिमारीको सेवा गरेछ, त्यो हामीलाई थाहा छ। त्यो भएर चाहिँ लुट्ने, धुत्ने, तस्कर गर्ने, भूमाफिया आफै हुने, अनि यहाँ चाहिँ स्थानीय सरकार र प्रदेश खारिज हुनुपर्छ। हामीलाई चाहिँदैन नेपालीलाई। त्यही भएर चाहिँ अब दुर्गा प्रसाईज्यू अब बाहिर आएपछि अब नाटक अब सुरु हुँदैछ।
म पनि आओ भन्छु, आओ सबै साथीहरू आओ, सबै साथीहरू आओ। अरू के
यो दृश्य देखाउँ तपाईँलाई, यति बेला आओ आओको नारा गुन्जिन थालेको छ सडकमा।
हो नि, आओ भन्दैखेरि 5-5 महिना हिरासत बस्नुपर्छ, जेल जीवन बिताउनुपर्छ भने म पनि आओ भन्छु। 3 महिना बसेर आएको अस्ति भर्खर, फेरि पनि म अझै बस्न चाहन्छु।
तपाईँहरूले आओ आओको नारा चाहिँ किन लाउनु भयो?
अब जनतालाई आओ भन्नै पर्छ। आओ
दर्शकवृन्द, यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ। आओ आओको नारा लागिरहेको छ। दुर्गा प्रसाईको सिग्नेचर नारा हो यो।
आओ आओ, साँच्ची नै आओ। अब आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने,
यति बेला दुर्गा प्रसाईका समर्थकले आओ आओ जस्तो नारा लगाइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन,
आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने। अरू के अपराध थियो दुर्गा प्रसाईको? दुर्गा प्रसाईले के अपराध गरेका थिए? दुर्गा प्रसाईले त एउटा निमुखा साधारण जनताहरूको लागि उनीहरू नमरुन्, उनीहरू चाहिँ देशले यो राज्यले आतङ्क गरेको कुरामा चाहिँ उनीहरूलाई चाहिँ नमरुन् भनेर रात दिन उनीहरूको लागि चाहिँ गरिरहेको थियो। उनीहरूले खालि आओ मात्रै भनेको थिए। आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने। म यदि त्यसो हो भने म पनि आओ भन्छु। आओ साथी हो, आओ, सबै आओ।
देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाई डिल्ली बजारको कारागारमा रिहाई हुनका लागि उपस्थित भइसक्नु भएको छ।
खिच्नु भयो? आएको खिच्नु भयो? म त ट्याक्कै राम्रो निकाल्यो।
ठिकै छ।
मोबाइलले राम्रो खिच।